आज म यहाँ कागहरूले नि छेरेछ होइन, डुल्लै मैले छ बाटोमा सफा गर्नु पर्यो। अनि कौसी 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 पनि भन्छ, बाटोको छेउमा भने के बाटोमा यसरी सफा गर्नु पर्यो।
बाटो होइन हौ, कौसी। मफ मार्नु पऱ्यो नि पुरै।
म पनि मार्ने, म पनि मार्ने।
चराले है सबै।
चराले त काग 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 आउँछ क्या कस्तो यहाँ।
ए काग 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 कागले लास्टै झ्याउ गर्छ हौ यो।
कागले त लास्टै झ्याउ गर्छ। के फोहोर गर्छ नि माथिबाट, कस्तो फोहोर गर्छ।
हो त्यो स्टिलमाथि नि हो त्यो नि फोहोर हुन्छ नि कसेर
यस्तो फोहोर हेर्नु, कहाँबाट त्यो मासुहरू ल्याएर झारिरहेको छ भने
है।
अलिकता
धेरै हानिन्छ।
हेर्नु न कस्तो, अघि त झन् मासु चोक्टाहरू ल्याएको छ, हिँड्न लाग्ने भने
अल्छिनेहरूलाई ठिक छ नि त, कागले पनि काम बढाइदिन्छ त्यसो भए त।
के सबैलाई फोहोर आउँछ पो, मलाई मात्रै भयो।
खालि टिकटक हेरेर बस्छ अनि।
ए टिकटक बडा
ठिक छ बरु, टिकटक हेर्नु भन्दा त यो ठिक छ नि, एक्सर्साइज पनि भयो। कागले गर्छ क्या काम, जे गर्छ
लु अब म खुलाउनु पर्छ।
कागले गर्छ, जे गर्छ कागले गर्छ है ल। कागले चाहिँ काम बढाइदिने काम गर्छ, जे गर्छ कागले गर्छ। के गर्छ भन्दाखेरि काम बढाउने काम गर्छ। रुफटपमा बरन्डा भनौँ न, बरन्डामा लास्टै कागले मान्छेलाई ठिक पार्दैछ है ल।
यस्तो उल्टो पनि काम गर्छ त खोइ।
कस्तो टाटा टाढो बस्छ तर है।
अहिले फेरि गर्नुपर्छ एकचोटि, यो हुँदैन, अहिले भिजाएको मात्रै हो। अर्को मफलर गऱ्यो भने हुन्छ। यो ढाड दुख्दैछ,
त्यहाँ अर्को त फोहोर हुन्छ, भित्र गर्नुपर्छ फेरि। यहाँ त चराले हगेर झन् आम्मा हेर,
चरा ल्याउँछु हाम्रोमा त छ्या, अरूकोमा त आउँदैन होला,
चरा त आइहाल्छ नि।
हामीलाई चाहिँ हेपेर आएको होला।
त्यस्तो त के हुन्थ्यो बिचरा,
नभए त नि कहाँ यस्तो हुन्छ त नि।
हामी कमजोर भनेर चरालाई के थाहा।
कति हो कि
त्यहाँ चरा कसरी रहेछ हो चाहिँ अलिक घोट्नुपर्छ। के हो त्यो, कागै हो कि के हो यस्तो त्यो आउने
काग हो नि, यहाँ त अरू त आउँदैन, परेवा नि आउँछ कहिले कहिले आउँछ, परेवा पनि कहिले कहिले चाहिँ कागै पनि आउने, कागै नै हो कि।
है? पानी भोटेको नि हेर्नुपर्छ है, माथि पानी भोटिन्छ नि फेरि।
अहिले त भोलिँदैन, भर्खर तानेको नि भोलि।
आज मौसम तुवानो लागेको छ तर मौसम पनि कस्तो तुवानो लागेर कस्तो अँध्यारो भएको छ।
ए सबै तपाईँले यता टेक्छ, कस्तो फोहोर बनाएछ। म अनि अघि के अरे म तपाईँ चाहिँ अघि अघि त्यसरी फोहोर गऱ्यो भने के हुन्छ अनि? जानु म
सुकिहाल्यो भने चाहिँ सुक्यो होला भनेर।
कहाँ सुक्छ अहिले? अनि भर्खर त म मार्दै सुक्छ लाग्छ नि। कहाँ यत्रो ठुलो लाउँदा अनि त्यत्रो भर्याङ पनि लगाएको कि तपाईँले देखिन र त। भर्याङ, चारवटा टोइलेट,
त्यत्रो भुँडी छ अनि गर्नु परिहाल्यो नि,
खानु पऱ्यो, अलिअलि भुँडी लाग्नु परिहाल्यो।
भुँडी घट्नु पर्ने। खालि टिकटक हेऱ्यो ठगेर खाएको त कहाँ हुन्छ त नि, मिहिनेत गर्नुपर्छ नि। मिहिनेतको फल मिठो हुन्छ भन्छ। ए त्यतिको बसेर उफ्रेर बस्नुभन्दा त बरु यो त ठिक छ नि, काम पनि भयो, घर पनि सफा भयो।
के हुन्छ रे, सानो कुरा भन्छु क्या। युकेको छ नि, युकेको लाउरे लाउरिनी रहेछ होइन, के भन्छ अरे, चारवटा छोरा छ के उहाँको। त्यो फ्यामिली देखेर मलाई यति गर्व लाग्छ कि खुसी लाग्ने के, कति परिवार मिलेको, छोराहरू सुनको नमुना जस्तै राम्रो राम्रो छोराहरू छ।
किन
अनि उहाँको जोडीहरू एकदम मिल्ने के, एकदम राम्रो के।
भिडियोमा मात्रै होला नि,
होइन है, कहाँ त्यस्तो हुन्छ, भिडियोमा देख्नु सक्दैन, मनदेखि आउनुपर्छ प्रेम भनेको। त्यो बनाएर एकछिन बनाउटी हुँदैन, कहाँ सधैँ सधैँ त्यस्तो प्रेम आउँछ त। उनीहरूको कस्तो राम्रो, कस्तो राम्रो,
सिक्नु पऱ्यो नि त तिमीले पनि त्यसो भए त, तिमीले पनि सिक्नु पऱ्यो नि त त्यसो भए।
साँच्चीकै मनपर्ने के। त्यस्तो जवानमा त्यत्रो छोरा, जेठा छोरा त लाउरे भइसक्यो उहाँको। अनि कति राम्रो लाग्छ क्या त्यो परिवार देख्दाखेरि, कति राम्रो मेहनती रहेछ क्या। फेरि त्यो बहिनी चाहिँ लास्टै के, त्यत्रो बच्चा काममा पनि काममा जाने, घरमा आउने, बच्चाहरूलाई होमवर्क सिकाउने, खानपिन बनाउने है, कस्तो राम्रो रहेछ क्या, कस्तो राम्रो रहेछ है। म त त्यो परिवार देखेर यो के होइन कि मैले टिकटकमा देखाएको
अनि तिमी चाहिँ के युकेको जस्तो कुरा गर्छ, युकेको कुरा गर तिमी। ए म त के घरमै गएर जस्तो कुरा गर्छ अनि।
होइन, मैले टिकटकमा देखेको खाना राम्रो बनाउने, काम गर्ने, वरिपरि फेरि कस्तो राम्रो हरेक कुरा के, कुनै बाहिर गएर सब्जीहरू किनेर ल्याउनु पर्ने, मकैदेखि लिएर ए साग मुला के के चाहिन्छ त्यहाँतिर सबै रोप्ने के। फेरि
भनेपछि अब तिमीले त्यहाँबाट के सिक्नुपर्ने कुरा छ?
त्यो जाबा त त्यो जाबा भइहाल्यो, काममा जाने फेरि कन्टिन्यू काम खट्ने, त्यस्तो मेहनती ल। र पनि फेरि ऊ फुर्ती फार्ती नाच्नुहुन्छ, गाउनुहुन्छ। श्रीमान श्रीमती कति राम्रो, फेरि उहाँको श्रीमान यति राम्रो, यति राम्रो कि बुवाई होइन, त्यस्तो होइन नि त।
अर्काको श्रीमानलाई राम्रो भन्नु हुँदैन क्या बुढी।
राम्रो आफ्नो श्रीमतीलाई कति प्रेम गर्ने, आफ्नो परिवारलाई कति लाउरेहरू त हुन्छ नि, आफ्नो श्रीमती आफ्नो छोराछोरी भित्र राखेर बाहिर डिस्कोमा जाने, रमाइलो गर्ने, पैसा उडाउने त्यस्तो पनि हुन्छ नि त।
ए ए व्यवहार राम्रो भन नि त नि, न त फेरि
एकदम व्यवहार राम्रो होइन, मान्छे पनि राम्री राम्रो छ है। म चाहिँ राम्रोलाई राम्रै भन्छु, म चाहिँ राम्रोलाई राम्रै भन्छु, यति राम्रो, यति राम्रो।
अर्काको श्रीमानलाई राम्रो भन्नु हुँदैन है, पाप हो। अर्काको श्रीमानलाई आँखा गाड्ने त राम्रो हो नि त नि।
श्रीमानलाई होइन कि श्रीमती श्रीमान उहाँहरूको जीवन चाहिँ साँच्चैकै अन्तिमसम्म त्यो छोराछोरी यो भिडियो हेरेर भए पनि, उहाँहरूको सबै कुरा हेरेर भए पनि, उहाँहरूको आउने बुहारीहरूले पनि पछि यस्तो राम्रो सम्मान गर्छ कि सासु ससुरालाई भन्नै सक्दैन क्या, वर्णन गरेर वर्णन गर्नै सक्दैन। त्यो त्यस्तो तरिकाले हुर्काएको छ, पढाएको छ, शिक्षा दीक्षा दिएको छ, आफूहरू पनि त्यस्तो दुःख गर्नु भएको छ। अनि त्यस्तो मान्छेलाई
अब सिक्नु पऱ्यो नि त तिमीले पनि।
अनि म अब के, म भन्दा उहाँहरू कति सानो, म अब 50 वर्ष कटिसकेको मान्छेलाई के
हो अझै पनि सिक्नुपर्छ, सिक्नुपर्छ।
के सिक्नुपर्छ र? म त अब यो पनि नाति खेलाउने कुनै के अरे नाति खेलाइसकेको मान्छे हो के,
होइन नाति भए पनि के भयो त नि, अझै बुढेसकालमा सिक्दा मान्छे सिक्ने काम त मरन्जेल सिकिरहनुपर्छ नि,
म त नाति खेलाइसकेको हो। अनि मेरा छोरी ज्वाइँ, मेरो छोरा बुहारी नातिहरू पनि त्यस्तै फ्यामिली भएर जस्तै भएर हुर्कियोस् भन्ने मेरो चाहना। हुनु त त्यस्तै छ, मेरो छोरा बुहारी पनि एकदम राम्रो छ, तर पनि बाई धेरै गफमा होइन, धेरै कुराहरू भिडियो धेरै लामो भयो क्या र होइन, तर त्यति कुरा चाहिँ गर्नै मन थियो क्या उहाँको फ्यामिलीमा।
त्यो भएर सिक्नुपर्छ। सक्यो अब तिम्रो काम, बढी गफ नगर कि अब, ल गफ नगर। तर तिम्रो कामभन्दा कुरा बढी भयो कि।
होइन सक्यो नि त काम त मैले सक्यो सक्यो सक्यो
ए खै कस्तो बनाएछ हेरौँ ल।
सक्यो।
हाम्रो सुनमायाले आज कुरा बढी गर्यो होइन, यो कामभन्दा कुरा बढी भयो जस्तो लाग्यो मलाई। तर खै मैलो त अलिअलि गएछ गर्नु चाहिँ।
धेरै बोले कि गोप्नु है, धेरै बोले कि बा मलाई मिस्टेक भयो भने माफ गर्नु होला है, धन्यवाद। म त पढे लेखेको मान्छे होइन, बोल्न आउँदैन, तैपनि मिलाएर बुझिदिनु होला, धन्यवाद, बाई।
ल यो तल कमेन्ट लेख्नुहोस् है, तल कमेन्टमा।
अनि कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। बाई।